आज चाहिँ म पनि बिहानैदेखि यो लिङ्ग भैरवी मन्दिर जाने भनेर निकै एक्साइटेड भइरहेको थिएँ। कतिखेर पुगौँ कतिखेर पुगौँ भएको थियो कि। अनि गएँ मन्दिर। मन्दिरभित्र पस्दाखेरिदेखि नै साँच्चै भनेको जस्तो यति आनन्द आउने रहेछ कि यस्तो हरियाली। अनि जुत्ता चाहिँ बाहिरै फुकालेर जानुपर्ने रहेछ क्या भित्रसम्म जानको लागि। अनि परैदेखि गेटदेखि नै कार्पेट ओछ्याएको है। अनि कस्तो भनेदेखि पहिला चाहिँ म गएर चाहिँ पहिला सुरुमा चाहिँ दर्शनहरू गरेर भगवान्लाई अब भित्र अलि भित्र चाहिँ भिडियो खिच्न नदिने, अलि भित्र मन्दिर मेन मन्दिरभित्रको चाहिँ भगवान्को। अनि त्यो भएकोले गर्दाखेरि म चाहिँ पहिला चाहिँ साथी र म गएको। अनि भित्र गएर सबै दर्शन सर्शन सबै गरिसकिसकेपछि पूजापाठ धुप दीप सबै गरिसकेपछि चाहिँ रमाइलोको लागि अनि म चाहिँ भिडियो बनाउन फेरि बाहिर आएर सुरु गरेँ। सबैले यहाँ धागो बाँधेको पनि देखेको थिएँ। अनि रमाइलो लाग्थ्यो, कहिले पुगौँ कहिले पुगौँ भएको थियो। यस्तो रमाइलो ठाउँ रहेछ है। अनि फेरि स्पेस धेरै ठुलो पनि होइन, तर देख्दाखेरि चाहिँ कति ठुलो लाग्ने कि। मलाई त यति धेरै मन परेन जता खिचे पनि। अनि कस्तो सफा कि। अनि म त परैदेखि जुत्ता फुकालेर जाँदाखेरि पनि ल यति झन् त्यो जुत्ता फुकालेर जाँदा यति धेरै आनन्द आउने कि। मलाई त यता फोटो खिचे पनि भगवान्ले चाहिँ मलाई के भन्नु होला, कति चुलबुले रहेछ यो भनेर सोच्नुभयो होला कि जस्तो लाग्छ कि मलाई चाहिँ। कहिले यता हेर्छु कहिले उता हेर्छु होइन। अनि त्यो चाहिँ प्राय त्यो वातावरणले नै त्यस्तो बनाएको होला होइन, एकदमै धेरै वाह भन्ने टाइपको के सबै है। अनि जहाँ देखे पनि मलाई त एकदम धेरै रमाइलो लाग्ने। अनि अरूहरू पनि फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने गरिरहनु भएको थियो। अनि धेरैले चाहिँ यो फुलमा पनि त्यस्तै गर्ने। अनि यो सुतेको त्यो चित्र, कुदेको चित्रमा पनि सबैले भिडियो बनाउनु भएको थियो। अनि मैले पनि सुतेर भिडियो बनाइदिएँ, उहाँ जस्तै भएर भिडियो बनाइदिएँ। अनि त्यो चाहिँ अर्कोमा छ। अनि यति रमाइलो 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 लाग्यो है, जता हेरे पनि जता हेरे पनि है। अनि फेरि यतातिर आएँ। यतातिर आउँदाखेरि त रुख रुखमा घन्टी झुन्ड्याएको। अनि त्यो घन्टी बजाउनतिर लागेँ। अनि मेरो साथीले घन्टी चाहिँ बजाउन बजाऊ भनेर भने। अनि त्यसपछिबाट जहाँ देखे पनि हरियाली। अनि फेरि एकछिन बस्नु पऱ्यो भनेर एकछिन बसेँ। अनि साथीले मेडिटेसन गर भनेर भन्दै थियो। अब मेडिटेसन त कहाँ गर्नु, भिडियो बनाइरहेको थिएँ होइन। भिडियो बनाउन मस्त भइरहेको थिएँ, कहिले यता कहिले उता गरेर होइन। अनि उठेँ फेरि हेर्नु न घैँटाको माटोको उसमा राखेको पानी रहेछ। अनि कस्तो चिसो पानी खान मन लाग्यो, केही पनि खाएको थिएन। नर्मली चाहिँ म भनौँ न भगवान्को बिहान भनौँ अथवा मन्दिर जाने भनेर भनौँ होइन, पूजापाठ नगरिकन चाहिँ कहिले पनि केही पनि खाँदिनँ कि। अब बिरामी हुँदाखेरि अब त्यस्तै गाह्रो पर्दाखेरि कहिलेकाहीँ अब पानी खायो भने त छुट्टै कुरा हो, तर बिहान पनि मेरो चाहिँ कस्तो भने भगवान्लाई नडोइकन पूजापाठ नगरिकन केही पनि खान्न कि। अनि केही खाएको थिएन। अनि आज झन् केही पनि खाएको थिएन। अनि पानी खाएँ होइन। अनि पानी खान भनेर गएँ। अनि कस्तो चिसो पानी क्या, अचम्म लाग्यो कि। फेरि मलाई गणेश भगवान् है, गणेश भगवान् फेरि देख्नै हुँदैन, पागलै जत्तिकै भइहाल्छु फेरि म चाहिँ, फेरि के भएको भएको होइन। गणेश भगवान्सँग पनि एकछिन बसेँ, हेरेँ होइन, रमाइलो लाग्यो होइन। अनि त्यसपछिबाट फेरि गणेश भगवान्सँगको दर्शन गरिसकिसकेपछि thank God भनेको क्या मैले, अनि कस्तो राम्रो ठाउँमा आएछु आज भनेर भन्दै थिएँ क्या। अनि सोमबारको दिन पनि भएर पनि होला है, कस्तो राम्रो क्या। अनि त्यस पछाडिबाट फेरि त्यति नजिकमा पनि यतातिर लागेँ फेरि नागको स्थानतिर। अनि झन् राम्रो ठाउँतिर आएँ फेरि यतातिर आउँदाखेरि हेर्नु न। अनि फेरि अब रुख रुखमा घन्टी झुन्ड्याएको छ कि, कस्तो राम्रो। अनि फेरि बजाउनतिर लागेँ। मेरो साथीले चाहिँ भनिरहेको छ, ल ल ल ल यहाँ पनि खिचिहाल्नु पऱ्यो, भिडियो बनाइहाल्नु पऱ्यो भन भन भने म हाँस्दै थिएँ। बनाउनु त परिहाल्छ नि, यत्रो ठाउँमा आइसकेपछि भिडियो नबनाउने भन्ने कुरै छैन होइन। जता हेरे पनि हरियाली, जता हेरे पनि राम्रो, अनि एकदम मनै आनन्द लाग्ने है। अनि प्रायः चाहिँ मन्दिर जाँदाखेरि चाहिँ मैले भिडियो त्यति कमै बनाउँछु, तर यहाँ चाहिँ मैले भिडियो धेरै बनाएँ कि, किनभने मन पनि परेर सबै हरियाली देखेर अनि धेरैभन्दा धेरै भिडियो बनाएँ। अनि पूजाहरू त मैले पहिले गरिसकेको भएर पनि मलाई भिडियो बनाउन आनन्द लाग्यो है। फुलहरू त्यस्तै फुलेको छ, हरियाली त्यस्तै छ, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ। मलाई त लाग्यो दिनैभरि यहीँ बसिरहौँ, यसो बसिरहौँ होइन। अनि फेरि केही पनि नखाइकन गएको थिएँ, खाना पनि खानु पऱ्यो भनेर चाहिँ हुन चाहिँ हामी फेरि पछि चाहिँ फर्किनु चाहिँ फर्क्यौँ कि है। तर यति राम्रो ठाउँ है, तपाईँहरू पनि आउनु यो लिङ्ग भैरवी मन्दिरको दर्शन गर्नको लागि है। अनि मलाई जति मन पऱ्यो परको अब मन्दिर टाढाबाट खिचिराखेको, भित्र लिङ्ग भैरवीको मन्दिर छ, त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ, त्यहाँ चाहिँ पूजा गर्न मात्रै गएँ। पूजा गरेको ठाउँमा मलाई भिडियो त्यति धेरै बनाउनु मन लागेन, अनि त्यही भएर म चाहिँ दर्शनहरू गरेँ। अनि एकछिन ओम नमः शिवाय जपेँ अनि यहाँ बाहिर निस्केको। अनि त्यहाँको भिडियो चाहिँ मैले राखेको छैन है।